युएईमा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले घरेलु टोलीलाई जितका लागि 234 रनको लक्ष्य प्रस्तुत गरेको छ। दुबई स्थित आइसिसी एकाडेमीमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले रोहित पौडेलको शतकीय योगदानसहित 50 ओभरमा 10 विकेट गुमाउँदै 233 रन बनाएको हो। नेपालले गतिलो सुरुवात नगरे पनि रोहितले सम्हालेका थिए। नेपालले 26 रन बनाउँदा ओपनर कुशल भुर्तेल 7 रनमा आउट भए। भीम सार्की 3 रनमै आउट भए भने आसिफ शेख पनि 35 रनमा आउट भए। नेपालले 61 रनमै 3 विकेट गुमाएर दबावमा परेको थियो। कप्तान रोहित पौडेल र आरिफ शेखले चौथो विकेटका लागि 70 रनको साझेदारी गरे। आरिफ 27 रनमा आउट हुँदा नेपालको स्कोर 131 रन पुग्यो। उपकप्तान दिपेन्द्र सिंह ऐरी र कप्तान पौडेलले पाँचौं विकेटका लागि 54 रन बनाए। ऐरी 23 रनमा रन आउट हुँदा रोहित भने टिकिरहे। त्यसैगरी गुलसन झा शून्यमै आउट भए। क्रिजमा टिकेका कप्तान रोहितले 126 बलमा 5 चौका र 1 छक्कासहित 3.5 वर्षमा दोस्रो शतक बनाएका हुन्। रोहितको यो वानडेमा दोस्रो शतक हो। उनले पहिलो शतक सन् 2022मा पपुवा न्युगिनी विरुद्ध किर्तिपुरमा हानेका थिए। रोहितले 109 रन बनाउँदा सोमपाल कामी 6 रनमा सीमित भए। करण केसीले 13 रन बनाए। नेपालले अन्तिम 5 ओभरमा 39 रन मात्रै बनाउँदा स्कोरले 250 छुन सकेन। युएईका लागि जाहिद अलीले 6 ओभरमा 41 रन दिएर 4 विकेट झारे। जुनेद सिद्दिकीले 10 ओभरमा 54 रन दिएर 3 विकेट झारे। पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले हारेको थियो। नेपाल यस प्रतियोगितामा पहिलो जित निकाल्ने दाउमा छ।